ल सम्पूर्णमा नमस्कार, फेरि पनि नमस्कार। हामी आज यस बेनी बजार नजिकै रहेको, जो म्याग्दी जिल्ला बेनी बजार नजिकै रहेको कालीगण्डकी नदीको काखैमा र मुस्ताङ जाने बाटो, मुस्ताङ जोमसोम जो चाहिँ कागबेनी जाने बाटोको काखैमा भनौँ, दायाँ साइड र कालीगण्डकीको बायाँ साइडमा रहेको यो अलौकिक शक्तिमाथिको एकदमै विश्वास आस्था जो चाहिँ गलेश्वर धाम, जो चाहिँ यहाँ पूर्वको हलेसी जस्तै यता चाहिँ पश्चिमको जो चाहिँ यहाँको दोस्रो पशुपति भनेर पनि चिन्ने गरिन्छ। यहाँ चाहिँ शान्तिका प्रतीक जो चाहिँ परेवाहरू उड्ने र शान्तिका दूत गौतम बुद्ध पनि टेकेको पाइला टेकेको ठाउँ भन्ने गरिँदो रहेछ। यहाँको त्यस्तो विश्वास रहेछ, जनविश्वास रहेछ। र यहाँ आउनुहोला तपाईँहरू पनि, यहाँ आफ्ना मनका इच्छा चाहनाहरू, मनका केही कौतूहलताहरू ल्याएर आउनुहोला। यहाँ सबै पुरा हुने गर्दछन्। र कसैको बिहे भएको छैन भने बिहे हुन्छ, कोही जागिरको ट्राई गर्दै हुनुहुन्छ भने, कोही सरकारी जागिरतिर एकदमै मिहिनेत गर्नुभएको छ, त्यो मिहिनेत सफलता पाउनु भएको छैन भने त्यो सफलता पनि पाइने गर्दछ। र यहाँ तपाईँको घरमा, घर परिवारमा झैझगडा हुन्छ, कलह हुन्छ भने त्यो पनि सबै समाधान हुन्छ भन्ने एउटा आस्था रहेको छ, विश्वास रहेको छ। एकदमै शक्ति गलेश्वर धाममा एकदमै शक्ति छ अरे। यो चाहिँ ट्याक्कै हाम्रो चाहिँ प्यागोडा शैलीमा बनेको मन्दिर, सानो एकदमै शक्तिशाली मन्दिर रहेको छ, जो चाहिँ हामी आज दुईजना आएका थियौँ। आज नागपञ्चमीको दिन पनि फेरि बिहानै हामी यहाँ गलेश्वर धाममा प्रस्थान गऱ्यौँ। जो चाहिँ मेरो साथमा हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँ चाहिँ अछामको हुनुहुन्छ, म चाहिँ कालीकोटको हो। अनि पछि हामी चाहिँ दुईजना घुम्न आएका थियौँ यता। र यस्तै अझै हामी आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै भिडियोहरू ल्याउनेछौँ र यहाँका धार्मिक स्थल, यहाँका पुरातात्विक महत्त्वका, यहाँका जैविक विविधतासँग सम्बन्धितका वन जङ्गल लगायतका सम्पूर्ण हामी चाहिँ यो चाहिँ भिडियोहरू अपलोड गर्नेछौँ। र यहाँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानलबाट यो भिडियो पोस्ट हुने।